कतिको हुटहुटी थियो यस वाडावासीको पानी खाने। नगर स्थानीयवासीहरूले खानेपानीका समस्या भोगिरहेका थिए जुन विकट थियो।
हामीले प्लान एउटा बनायौँ। त्यो प्लान के बनायो भने तपाईँ साइडमा पोखरी हेर्दै हुनुहुन्छ कुन अवस्थामा छ। जनताको असीम कृपा छ, जनताको माया छ।
वार्ड अध्यक्ष वीरेन्द्र शाहजी के काम के कथी कहला चाहै छियै, केहन काम करलकै?
वीरेन्द्र।
पानी त खुवाइसकेछ, अब त हाहाकार त हाहाकारै थियो।
यति बेला कुर्वा हनुमान नगरको यो धाराहरूमा जडान गरिएको धारामा पानी आइरहेको छ। दर्शकबिन नमस्ते नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला म धनगढीमाई 3 कुर्वा हनुमान नगरमा छु। किन हामीले हिजै तकरिबन 4 बजे यस वाडामा चाहिँ अब जनताले पानी खान थालिसके, जनताको खानेपानीको अभाव जुन थियो त्यो समाप्त भइसक्यो भन्ने खबर पाएपछि आज फेरि हामी यथार्थ के हो त यहाँहरूको बिचमा दर्शाउन हामी यसरी आयौँ। जो यहाँका नगर स्थानीयवासीहरूले खानेपानीका समस्या भोगिरहेका थिए जुन विकट थियो, त्यो विकट परिस्थितिलाई आज कुन प्लान हिसाबले यस वाडाका वाडा अध्यक्ष वीरेन्द्र शाहज्यूले चाहिँ आज सक्सेस गर्नुभयो, आज यहाँका स्थानीयवासीहरूलाई पानी खुवाउन सफल हुनुभयो। यिनै विषयमा चाहिँ आज हामी फेरि पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ वाडा अध्यक्ष वीरेन्द्र शाहजीको साथमा। हजुरलाई स्वागत छ।
धन्यवाद पत्रकार बन्धुहरूमा।
यसअघि मैले जग जाहिर नै गरिसकेको छु तपाईँको वाडामा रहेको समस्या, खानेपानीको हाहाकार।
सबभन्दा पहिला म तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दै यस्तो समस्यालाई तपाईँहरू उठान गरिदिनु हो र जे होस् हामीले प्लान एउटा बनायौँ। त्यो प्लान के बनायौँ भने एकैचोटि हाम्रो वाडाभरि भनौँ, साबिक वाडा नम्बर 4, वाडा नम्बर 5, वाडा नम्बर 6, वाडा नम्बर 7, अधिकांश भागमा 8 र 9 पनि यो खानेपानीको मूल नै सुकेको अवस्था छ। तपाईँ साइडमा पोखरी हेर्दै हुनुहुन्छ कुन अवस्थामा छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। अब एकैचोटि यो भयावह अवस्था आइसकेपछि यसलाई आपतकालीन अवस्थामा गर्न के सकिन्छ? अब बोर्डिङ त हाम्रो क्षमता नै थिएन यति गर्नलाई। अनि हामी प्लान बनायौँ र प्लान बनाइसकेपछि हामीले यसलाई अब कुन मूर्त रूप दिने भन्ने कुराकानी गऱ्यौँ। त्यसमा हामीले अलि हाम्रा अहिलेका मेयर साहबले पनि होइन गर्नुपर्छ गर्नु, उहाँको पनि पोजिटिभै रिस्पोन्स हुनुभयो। तर उहाँ अलि बिरामी भएको कारणले उहाँले डाइरेक्ट इन्भल्भ हुन सक्नु भएन। त्यही सन्दर्भमा हामी पूर्व मेयर साहबसँग पनि कन्सोल गऱ्यौँ, उहाँले इनिसिएसन पनि लिनुभयो, आउनुभयो र जस हामी विज्ञ टोलीलाई बोलायौँ। बोलाइसकेपछि लौ न त अब गर्ने के, अनि यसरी यसरी हामी नै प्लान बनाएर दिँदा होइन यो सम्भव छ, होइन ट्रायल त भएको छैन, किनभने एउटा बोर्डिङले यहाँ लमसम 1 किलोमिटर भन्दा अलि बढी त्यो उसको पाइपै अहिले यो हेर्नुहुन्छ नि, त्यो ठ्याक्कै तपाईँको 1 किलोमिटरको यो पाइप ओछाएको छ र त्यसको वरिपरि रेन्जमा यो झन्डै लमसम यताबाट यताबाट 1.5-2 किलोमिटरको रेन्जमा यो एउटा बोर्डिङले पानी खुवाउने अवस्था सिर्जना गर्छ। त्यो ट्रायलकै रूपमा हामी युद्ध स्तरमा काम गऱ्यौँ, द्रुत गतिमा काम गऱ्यौँ र इभेन 2 दिनमा भनौँ न 3 दिनमा भन्नाले 4 बजे हामी प्लानिङ गऱ्यौँ त्यो दिनको र उसको भोलिपल्ट र भन्नाले 3 दिनमा हामी यो पानी खुवायौँ जनतालाई।
अहिले कुन कुन टोलका जनताहरूले पानी खाइरहेका छन् तपाईँको वाडाभित्र?
हाम्रो वाडामा अहिले साबिक वाडा नम्बर अहिले 4 को डिलमा पोखरीमा छौँ हामी। यसलाई यो देवल सुब्बा पोखरी भनेर भन्छ। यो तपाईँको यो सबै यतापट्टि यसलाई थारू टोल भनिन्छ कि।
थारू टोल।
अनि हजुर यो थारू टोल, त्यसपछि तपाईँको अहिले वाडा कार्यालय हेर्नुभयो, साबिक वाडा नम्बर 6, त्यसपछि तपाईँको अगाडि बढ्दा यो वाडा नम्बर 7 र योभन्दा अगाडि जुन जानुहुन्छ नि यता अब तपाईँको अलि वाडा नम्बर 8 को पनि रेन्ज पर्दो रहेछ। तर त्यसमा जनताको असीम कृपा छ, जनताको माया छ, उहाँहरूको स्नेह छ, किनभने जनता सर्वकोणका ज्ञाता भगवानहरू हुन् र उहाँहरूकै आशीर्वादले यो निर्माण के भन्छ खानेपानीका यति जटिल समस्यालाई बडा सहज रूपले सम्पन्न भएको छ होइन। यो फेरि म आग्रह गरेँ, यहाँ धेरै जनताहरूले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले यो व्यक्तिगत लगानी भनेको कुरा गरेको छ। यो व्यक्तिगत लगानी अहिले त लगाएको छु, तर पक्कै पनि हाम्रो मेयर साहबसँग कुराकानी भएको छ होइन, हाम्रा वडा कमिटीका साथीहरूसँग कुराकानी भएको छ। अहिले लगानी गरौँ होइन हो, हामी जो गरेर लगानी गरेका छौँ होइन, जहाँबाट पनि, तर यसलाई पछिबाट यसलाई कुनै न कुनै योजना बनाई निकाल्ने पनि कुरा यहाँहरू समक्ष राख्न चाहेँ।
अहिले व्यक्तिगत लगानी
यो कुरा फेरि स्पष्ट होस् है त।
हस्, धन्यवाद।
हस्।
कतिको हुटहुटी थियो यस वडावासीको पानी खाने र पानी खाँदा उहाँहरूले चाहिँ वडा अध्यक्षज्यूको कामलाई कसरी हेरिरहनु भएको छ, यिनै विषयमा एकजना आमा हुनुहुन्छ। कति नाम भेलै मैया अपने के?
कोसिला।
कोसिला। पानी के केहन समस्या छलै वार्ड में?
वार्डमे छलै समस्या, पड़ल छलै पानि, अभी पड़लै तऽ फायदा भेलै ने।
जी। फाइदा भेलै। तऽ वार्ड अध्यक्ष वीरेन्द्र शाहजी के एहि काम के कथी कहला चाहै छियै, केहन काम करलकै?
वीरेन्द्र।
जे पानि पिएला?
पानि पियलकै तऽ से ओ ओकर लोक जे जीतै हइ तऽ जिता दै हइ की।
काम केहन करलकै?
काम बढ़िआँ केलकै।
त्यसै गरी मैले यहाँ देखिरहेको छु करिब ज्येष्ठ नागरिक नै हुनुहुन्छ बुवा। के नाम भयो हजुरको?
हजुर, मेरो नाम वीरदेव सिंह।
वीरदेव सिंह।
धन्यवाद।
पानीको जुन किसिमको तपाईँहरूको गाउँमा हाहाकार मचाएको थियो होइन, सुक्खा क्षेत्र भएको हुँदा अनि यसरी चाहिँ वडा अध्यक्षजीले पानी खुवाउनु भयो, तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो पानी त खुवाइसकेछ, अब त हाहाकार त हाहाकारै थियो।
हजुर हजुर
पानी सम जुन वस्तु
हजुर।
सबैलाई चाहियो पानी, एकदम राम्रो।
कस्तो लाग्यो उहाँको काम? पनि देख्न सक्नुहुन्छ यसरी चाहिँ यति बेला कुरुवा हनुमान नगरको यो धाराहरूमा जडान गरिएको धारामा पानी आइरहेको छ र निकै खुसी भएका छन् स्थानीयहरू। सम्भवतः हामीलाई लागिरहेको छ मधेस प्रदेशकै सन्दर्भमा उहाँले पहिलो काम गर्नुभएको छ, उहाँले उदाहरणीय काम गर्नुभएको छ र उहाँका कामप्रति यहाँका स्थानीयहरूले पनि बडो खुसी महसुस गर्नुभएको छ, धन्यवाद दिइरहनु भएको छ। यस कामप्रति के भन्न चाहनुहुन्छ यहाँहरूले प्रतिक्रिया अनिवार्य राख्नुहोला।